समात्यो भने समात्यो नि, फेरि समात्यो भने समात्यो है। यहाँ अरे रोप्ने बेला भएको छ त नि यार, साइको छ त। अब कति भरिनलाई कति चाहिन्छ बेटा? हँ?
यहाँ त ल्याइछ नि त एक ट्र्याक्टर जान्छ।
यति सानोमा चाहिँ कुन टमाटर फल्दैछ भन्ने कुरो फल्नु पो थाल्यो भन्छ त।
A few minutes later.
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै नै आराम हुन्छ होला होइन। सो म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरू। त्यसो त अनि म बिहान बिहानै आज चाहिँ घाँसको लागि आइरहेको छु होइन, बारीतिर। झ्याप्पोसँग तपाईँहरू देख्न सक्नुहुन्छ भनेको उता त टल्केर भएन होइन। अनि अहिले चाहिँ म टक्कसँगले घाँस काट्दैछु। अनि आजको चाहिँ भनेको हाम्रो काम भनेको चाहिँ टक्कसँगले हिजो जुन दाउरा बोकिँदै थियो त्यसलाई नै चाहिँ सक्नुपर्ने हुन्छ टक्कसँगले होइन। अनि अब घाँस सास गरेर यहाँ त अलिकति टमाटर थाङ्रा लगाइदिन्छ, जति पनि नपुगेको छ होइन, 7वटा पुगेको थिएन। अब अरू अरू हेर्दाखेरि माथि हेर्दाखेरि त झन्डै 20 21 22वटै पुग्दैन होला। अनि पराङ काटेर लगाइदिन्छ त्यो चाहिँ झ्याप्पोसँगले। अनि बारीको भ्यू चाहिँ यस्तो छ। म चाहिँ टक्कसँगले किबी बारीमा झ्याप्प आइरहेको छु होइन। अनि किबीहरू पनि दामी तरिकाले फलिरहेको छ। यो भयो हाम्रो मकै बारी, दराम दराम फल्दा पनि छ झ्याप्पोसँगले ठाउँ ठाउँ। तल टमाटर बारी छ तल चाहिँ। अनि यो पालको किबी फलाइ चाहिँ बब्बाल भएको छ। आमामा के हो यस्तो दामी भएको छ है, तर अलिकति ऊ नभएर नि चराले खान थाल्यो भन्थ्यो यार। के छिटो हो यार, हामीभन्दा पहिले चाहिँ दन्काउनु थालेको त। यहाँ पनि घाँसहरू काट्नु छ बब्बाल तरिकाले। यस्तो छ झ्याप्पोसँगले, यहाँ पनि छ, त्यहाँ पनि छ। आमामा यहाँ त फल्ने चाहिँ यता फल्ने हो घाँस चाहिँ यताउति दामी तरिकाले सर्लक्क फलेको रहेछ होइन। यहाँ पनि सो त्यही नै हो। अब आज के के गरिन्छ हेर्नुपर्छ अब बादमा। अनि आज त्यही हो दाउरा बोकिन्छ होला, दाउरा सकियो भने धेरै राम्रो होइन। अब घाँस सास गर्छु, खानासाना खाने हो, अनि दाउरा बोक्ने होला सायद चाहिँ मलाई जहाँसम्म लाग्छ। अनि आज कोदो गोड्ने मान्छेहरू नि आउँछन् भन्थ्यो, I don't know, मलाई कोदै गोड्नु आउँदैन, मलाई किन चासो होइन। भोक लाग्यो तर बब्बाल तरिकाको। अब छिटो छिटो काटेर जानुपर्छ साथीहरू। घाम त्यही खालको लाग्छ यार, तनाव दिने खालको। यहाँ छ मेरो डोको, यहाँ यति घाँस काट्दैछु, यति भयो। अब यतापट्टि काट्नुपर्ने होला नि सायद, परै पो राख्नुपर्ने हो कि के पो गर्नुपर्ने हो यहाँ त। होइन यसलाई यस्तो भयो त। सुकेको पनि निकाल्दै केटा। अब हेर्नुपर्छ यो केटालाई कसरी उठ्दो रहेछ यत्रो भारी लिएर। ए मेरो त अहिले पसिना छुट्यो, तर छुट्दैन मेरो। मेरो छुट्नु थाल्यो नि त झन् यिनीहरूको त के होला नि, म जतिको बोक्दैन। अघि मेरो योभन्दा 2 चुली थियो हौ, 2 चुली भनेको कति हो नि?
यो जम्मै अनि यो
अँ त्यो मिलाएर उ गर्नुपर्छ तान्नुपर्छ। त्यो बकेटा म हेर्छु
कहाँ त त्यस्तोरी हुन्छ अनि।
अनि कस्तरी हुन्छ नि।
यहाँ
यो त अनि प्रुफ हो नि त अनि। ओ भाइ साहब, म त त्यो त हल्लाउनु छ। अरे बिस्तारो उठ्ने फेरि। अब मेरो चाहिँ यहाँ छ क्या फेरि, यस्तो चिसो हालिदिएछु मेरो चाहिँ। बिस्तारो उठ्नुपर्ने यति त। सिम्पक समात्यो भने समात्यो नि, फेरि समात्यो भने समात्यो है, समात्यो भने समात्यो है। जान्छ? हँ
जान्छ कि?
लु हिँडेर त गइहेरौँ त, बाटैमा राखिदिएछु ल। हल्लिन्छ त हो होइन। हजुर माथि त ठाडो उकालो छ, एक गियरले पनि तान्दैन नि तेरो फेरि। यस्तो यहाँ चाहिँ निकै गाह्रो छ यसलाई, मलाई नै धौधौ हुन्छ, चिप्लिन्छ बिस्तारै। हो त्यसरी मिलाएर जाने हो क्या। ल ओके, जान्छस् नि? ल मेरो लाउनु पर्ने भयो त।
तेरो दाजु जहिले यस्तै हो क्या भाइ, तेरो दाजु यस्तै हो।
ठग्ने ठग्ने।
यो अहिले यो भन्छ त्यो यार,
साइको गरौँ भएको थियो अहिले चाहिँ हुनु चाहिँ, तर पनि पुरै यो
मलाई याद डराएको त म डराउँदिनँ हौ भारी।
लु नि त लु, यो नि आइज न, यो पनि हाल्दैन मलाई जति हाल्दैन। ओइ
ढोगर अहिले नै चाहिँ नि फेरि खाँदै।
हेर न, डढाएर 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 छैन साथी।
हेर साथीहरू, यो मेरो भाइले ठगेर ठगेर हैरान।
कि त्यो पनि बोक्दिउँ, यो पनि बोक्दिउँ।
हिजोको कन्टेन्ट मलाई दिएन यसले।
तेरो कन्टेन्ट कस्तो डिलिट गरेपछि माग्नु
अब त्यहाँ भरे त दिने, त्यहाँ टिकटकमा हाल्ने छ, भिडियो एडिट गर्नु छ खाजा खाँदा।
हुनु पऱ्यो नि त। डिलिट भएको छ, अब के गर्छस् म त जान्दिनँ।
आज भ्लग नबनाएको त्यही हाल्ने भनेर।
ल नि त हौ, हुन्छ नि त हौ उसो भए। तेरो त अनि जाने आँटेछ गाडी त, गाडी त यहाँबाट जाने आँटेछ त।
अब म आज यसलाई पठाउने नै हो साथीहरू।
रिसायो क्या केटो,
म किन
मभन्दा धेरै बोक्छ त भनेर फेरि अब मभन्दा धेरै लगाएको छ हेर्ने। होइन लान त लान्छेस्, नलाने कुरो त हुँदैन। सक्दैनस् भने भन्, म उठाएर हिँडिहाल्छु फेरि।
म बगाइदिन उठाएर
हो त्यसो नगरौँ न। उफ पसिना छुटिसक्यो। ऊ त्यो माथि चाहिँ नि फक्की फङ फालेर नि यतै तल झार्नुपर्छ है, त्यता माथि त हुँदैन, रास्तै छैन यार त्यहाँ। आम्मा रिसायो क्या केटो, अब रिसायो। अघि मैले लगेको देखेर पागल भयो, अब यो नि यत्रो हाल्यो, अब यो उठ्दैन। अलि दह्रो लगा न हौ म जस्तो,
यहाँ ठाउँ चाहिँ कहाँ छ?
तेरो उठ्दै आधी झारिराख्छस्। हो त्यसरी लगा त, नखाद भन्छ फेरि, अनि खाद्नुपर्छ नि। डोको भएको चाहिँ म एकैचोटिमा उठाइदिन्थेछु। हो बब्बाल छ हो यो तरिका चाहिँ हो नि त नि। हेरौँ है कस्तो चाहिँ खालको चाहिँ रहेछ त। अहिलेको चाहिँ अलिकति चाहिँ हैरान लाग्यो, तर नि यतिको त पुऱ्याउँछु म त्यति। मेरो त्यो त फुल ए ठगुवा
कहाँ छ र अनि?
यता यहाँ
अनि यहाँ भन्छ, यहाँ डोकोले अनि
यहाँ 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 ए बाबा
डोको त नि यो यहाँको त नि हाल्दा जति हाल्यो नि यस्तै हो नि, एकपट्टि मात्रै भरे तान्यो,
खै हाल त यहाँ त।
भरे एकपट्टि मात्रै तान्यो भने
हेर न डढाएको फेरि, सब्जी डढाइसक्यो, ड्राइभर डढाइसक्यो, इन्जिनले थाम्दैन भनेर। ल सक्ने मात्रै लैजाने, अघि जस्तो उठ्दैनस् तिमी फेरि। मैले बोकेको देखेर होला हेर केटा, त्यसो चाहिँ नगर। मेरो त अब फाल्टै भइगयो बोक्ने तरिका, उठ्नु मान्दैन त साथी त एकछिन त खुट्टा कमाएर।
यसले मलाई हेप्यो।
अरे मेरो पन्जा त यहाँ पो रहेछ त। अब चाहिँ कहाँ लगाउने यार, म त यतैपट्टि लगाउनु पऱ्यो त ल्याएर, एकचोटिमा त नउठ्ला जस्तो भयो। बस भाइ यहाँ यतै छ भाइ। अब कति भरिनलाई कति चाहिन्छ बेटा? हँ
यो त ल्याइछ नि त एक ट्र्याक्टर जान्छ।
होइन ल, अनि हुनु पऱ्यो नि त, हुनु चाहिँ पऱ्यो नि त
अन्दाज पो दिनु अरे यसलाई, त्यो कम्ती कम्ती ल्याउँछु भनेको नि।
नि। निकै पो अट्नु चाहिँ निकै नै अट्ने रहेछ।
सो अहिले चाहिँ टक्कसँगले हैन हामीले दाउरा सौरा बोकिसकियो। अब कस्तो चिप्लो हो माक्रे, यहाँ कति के गर्यो आमा, रोप्ने बेलै भएको रहेछ नि यो, नगरी त नहुने नै थिएछ नि त नि। आमा दामी छ त है,